समुद्र त कहिल्यै रोकिँदैन र हावा पनि कहिल्यै थाक्दैन। आज यी पन्छीहरू हावासँगै उडिरहेका छन्, मानौ आकाश नै उनीहरूको घर हो। यी पङ्खहरूले मलाई सिकाए, यी पङ्खहरूले मलाई सिकाए, स्वतन्त्रता केवल आकाशमा होइन, मनभित्र बास गर्छ। हेर्नु त, यो आकाश कति निलो छ र यो हावा कति स्वतन्त्र। पवन चक्की घुमिरहेछ, मानौ समय आफै घुम्दैछ। हरेक घुमाइसँग ऊर्जाको एउटा नयाँ कथा लेखिँदैछ। सूर्य हाँसिरहेको छ र पृथ्वी मुस्कुराउँदै सुन्दैछ यो हावाको गीत।
आज चाहिँ यतातिर घुम्न गइएको छ। यहाँनिर केटाहरू यहाँ भेटियो है, फोटो सेसन गरिरहेको छन्। यो केटाहरूलाई म सोध्छु कहाँबाट आएको ओ गोर्खेहरू कहाँबाट आइपुग्यो यार? आमामा, हाम्रो यताको भाइ चाहिँ कहाँको हो?
म त यतैको हो।
यतैको हो, जेजुदोकै। हाम्रो यो कान्छो भाइ चाहिँ कहाँको हो?
म चाहिँ यतै जेजुदोको परेँ।
हो? अनि कति भयो त जेजुदोमा चाहिँ बसोबास गर्न थाल्नुभएको?
जेजुदोमा त अब झन्डै झन्डै 3 वर्ष पुग्न आँटिसक्यो।
आमामा, एक पुस्तै बितेछ त नि। हाम्रो यता कति भयो आउनुभएको?
भर्खर फिल्म सुटिङ गर्न लागि हामी आएको छौँ, त्यही भएर अलिकति हिरो जस्तै भएर हिँडेको क्या।
कस्तो फिल्म चाहिँ कस्तो खालको हो?
फिल्म कस्तो छ भन्दाखेरि एकदम लभ स्टोरी हो। केटा र केटीको रोल त्यहाँ उस जस्तै छ। त्यही भएर हामी चाहिँ फिल्म सुटिङको लागि एउटा राम्रो सिनको खोजीमा छौँ। तपाईँलाई थाहा छ भने बताउनुहोस् न।
ए अब मेरो पछि पछि हिँड्नु न, म देखाइहाल्छु नि। हाम्रो ग्याङै यसरी हिँडिरहेछौँ, पछाडि चाहिँ अब साथीभाइहरू हो होइन, अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। ल केटा हो, हात यसो हल्लाएर चाहिँ हाई हाई गर्ने होइन। यो चाहिँ हाम्रो ग्याङ हो होइन। अब यो
हरेक घुमाइसँग ऊर्जाको एउटा नयाँ कथा लेखिँदैछ। सूर्य हाँसिरहेको छ र पृथ्वी मुस्कुराउँदै सुन्दैछ यो हावाको गीत, यो पवनको गीत। जीवन पनि यस्तै त हो नि, र जीवन पनि यस्तै त हो नि, जहाँ केही नदेखिँदै पनि सबै कुरा चलिरहेकै हुन्छ।
हाम्रो सुलभ भाइ चाहिँ दर्शक हो होइन, अडियन्स, फोटो सेसनको अडियन्स हो। यो चाहिँ छेजुदोमा चाहिँ एकदमै ठुलो हावा चल्छ नि त, सधैँ 24 घन्टा चलिरहन्छ, 12 महिना जस्तो चल्छ क्या यो ठाउँमा। त्यही भएर यसरी यो हावाबाट बिजुली निकाल्ने पङ्खाहरू प्रायः छेजुदोको जुनसुकै ठाउँमा यस्तो देख्न सकिन्छ। छेजुदोको चाहिँ यो विशेषता जस्तै हो क्या, हारुबाङ अनि यस्तो पङ्खाहरू, पङ्खा यस्तो।
समुद्र आज शान्त छैन, उसको आवाजमा केही त छ, अदृश्य, गहिरो र डरलाग्दो। मानौ हावाले आज कुनै रहस्य फुसफुसाइरहेको छ। म किन यतै आएको छु? म किन यतै आएको छु, जहाँ लहरहरू टुट्छन्, जहाँ आकाश अन्धकारले ढाकिन्छ र चराहरू अचानक दिशाविहीन बन्छन्। तर केही त छ यो हावामा, यो निलो संसारमा, केही जसले मलाई बोलाइरहेको छ। त्यो पवन चक्की दूरबाट घुमिरहेको छ, नथाक्ने, नरोकिने। म त्यसलाई हेर्दैछु र सोच्छु, के जीवन पनि यही त हो? के जीवन पनि यही त हो? घुमिरहने, तर कहिल्यै नथाक्ने, कहिल्यै नरोकिने। लहरहरू एकपछि अर्को आइरहेका छन्, तर आज उनीहरूको ताल असामान्य छ।
के गरेको यार यो, के गरे यार, बाटो हिँडिरहेको मान्छेले यार। ल ल ल ल, अब गयो गयो। आमा कस्तो स्पिड, स्पिड, आमा म क्या स्पिड कुदेको यार।
लहरहरू एकपछि अर्को आइरहेका छन्, तर आज तिनीहरूको ताल असामान्य छ। एकाएक हावा डिरेक्सन बदल्छ, रेतीका कणहरू आँखामा ठोकिन्छन् र मेरो छातीमा केही कम्पन महसुस हुन्छ। त्यो बेला दूरबाट चराहरूको झुन्ड उड्दै आएको देखिन्छ, तर उनीहरू उडिरहेका छैनन्।
तर उनीहरू उडिरहेका होइन, मानौ कोहीबाट भागिरहेका छन्, कोही अज्ञात डर अथवा अन्धकारको शक्तिबाट। म श्वास लिन्छु, म श्वास लिन्छु अनि निलो हावाभित्र पुग्छ र त्यसमा नुनको गन्ध।
समुद्रको छेउमा हिँड्यो भने हावै नुनिलो चल्छ। अब हावा चलेको छ, बेस रमाइलो देखेको छ। साथीहरू यता हिँड्दैछ। यो ठुलो पङ्खा यहाँ देख्न सक्नुहुन्छ है, विद्युत उत्पादन गर्ने। अनि यहाँ समुद्रको छाल हेऱ्यो भने यस्तो मनमोहक हुन्छ है, देख्दा पनि एकदम मजाको रमाइलो देखिने मनै हुनु पऱ्यो क्या। अब समुद्रको छेउछेउमा हिँड्नुको मजै अर्कै छ नि त। अब साइडमा पुरा छाल छ होइन, अनि छाल छ, समुद्र हावा चलेको छ, साथीहरू पनि हेर्दै हेर्दै हिँड्नु। तर यहाँसम्म पानी आउँदो रहेछ क्या यहाँ। यसरी यहाँ पनि साइकल चाहिँ कुदाउनु पाइने रहेछ है।
त्यो क्षण समुद्रको एक लहर, त्यो क्षण समुद्रको एक लहर असामान्य रूपमा ठोकिन्छ र मानौ कुनै अदृश्य हातले त्यसलाई धकेल्यो। म सुन्छु, म महसुस गर्छु कसैले फुसफुसाएको आवाज, बग बग जहाँ हावा तिमीलाई लान्छ। म चारैतिर हेर्छु, कसैको उपस्थिति छैन,
यहीँ बस्नु जस्तो, सकेसम्म यहीँ जिन्दगी बिताउँ जस्तो लाग्ने, तर के गर्नु है, परदेशमा सात समुद्र पारी आइएको छ। नेपाललाई सम्झिने हो, यहाँ समय बिताउने हो, त्यस्तो छ। यतातिर एकचोटि हेर्नुहोस् कस्तो दामी छ होइन, यसरी हिँडिराखौँ जस्तो लाग्छ क्या म त। अब यता गयो फेरि यही समुद्र हेर्न मन लाग्छ, उता गयो फेरि यतातिर हेर्दा यस्तो छ नि, यो ठुलो हेलिकप्टरको पङ्खा जस्तो। यो चाहिँ विद्युत उत्पादन गर्ने हो, यहाँको वायुको हावाको प्रभावले यो यसरी घुम्छ टर्बाइन जस्तो, अनि त्यहाँबाट चाहिँ विद्युत उत्पादन भएर घर घरतिर वितरण हुन्छ।
तर मनभित्र कुनै ऊर्जा चलिरहेको छ। त्यो डर र मोह बीचको सङ्घर्ष, जीवन र स्वतन्त्रता बीचको द्वन्द्व, लहरको टक्कर, हावाको चिच्याहट र हृदयको धड्कन, तीनवटै एकसाथ मिलेर मानौ कुनै अदृश्य सङ्गीत बनाइरहेका छन्। त्यो बेला मलाई बुझिन्छ, हावामा केवल हावा होइन, त्यो चेतनाको आवाज हो जो हामीले कहिल्यै नबुझ्ने प्रयास गरेका छौँ।
हो हिँड्दै हिँड्दै
हानेन कि केटाहरूले यार, स्टप।
चलेको आमा। यो चाहिँ समुद्रमा यसरी खेल्छन् है, यो ग्रीष्मयाममा हावा चल्छ नि त धेरै। यसरी यो चाहिँ पुरा यो नेपालमा प्याराग्लाइडिङ गरे जस्तो, तल भुइँमा चाहिँ मान्छे हुन्छ
त्यो बेला म बुझ्छु, हावा केवल हावा होइन, त्यो चेतनाको आवाज हो जो हामीले कहिल्यै नबुझ्ने प्रयास गरेका हौँ। तर ती पक्षीहरू त्यही आवाज बुझ्छन्, त्यसैले उनीहरू उड्छन्, नक्सा बिना, डर बिना, किनभने उनीहरूलाई थाहा छ उनीहरू हावाबाट बनेका हुन्। यी पन्छीहरूलाई बाटो चाहिँदैन, न त कुनै दिशा। उनीहरूलाई चाहिन्छ बस हिम्मत। जीवन पनि यस्तै त हो, जीवन पनि त यस्तै त हो, जहाँ कहिलेकाहीँ डुब्नुपर्छ तर फेरि यही हावामा फर्केर उड्नुपर्छ। यी पङ्खहरूले मलाई सिकाए, यी पङ्खहरूले मलाई सिकाए, स्वतन्त्रता केवल आकाशमा होइन, मनभित्र बास गर्छ।
होइन।
हामी दाजु 10 किलोमिटर होइन, लगभग 18-21 किलोमिटर पुग्न आँटेको छ।
अनि अब हामी कति हिँड्छौँ होला त?
अझै हामी हिँड्छौँ त्यस्तै, त्योभन्दा आधाभन्दा बढी हिँड्छौँ।
भनेपछि आज हामी लगभग 50 किलोमिटर हिँड्ने रहेछौँ होइन?
50 त होइन, लगभग 35 देखि 40 किलोमिटर चाहिँ पुग्छ है।
ल ठिक छ, हामी 35 किलोमिटर लगभग हिँड्ने रहेछौँ। अब अहिलेसम्म कोरिया आएपछिको हाम्रो यो यात्रामा चाहिँ यतिको लामो दूरीसम्म यात्रा गरेको यो पहिलो रेकर्ड हुन्छ होला सायद।
म हेरिरहेछु, म पनि त हेरिरहेछु, कति सुन्दर हो यो जब प्रकृतिले काम गर्छ, कति सुन्दर हो यो जब प्रकृतिले काम गर्छ, शान्त रहँदै पनि ऊर्जाको नयाँ कथा लेख्दै। जीवन पनि यस्तै त हो,
एउटा केही किन्नुहोस्।
भेला गरिरहेको छ के अरे अहिले।
ए हो, ल ठिक छ। ओ
जीवन पनि त यस्तै त हो, कहिले छाल जस्तो उड्ने, कहिले शान्त बस्ने। म लहरसँग कुरा गर्दै क्षितिजमा हराइरहेको बादल हेरिरहेँ, सपना र सम्झनाको सिमाना झैँ। पछाडि पवन चक्की घुमिरहेछ, जसरी समय घुमिरहेछ, तर म मुस्कुराइरहेछु किनभने यो पल मेरो आफ्नै हो। समुद्रले भन्यो, जहाँ पुग्छौ त्यहीँ तिमीलाई फुकाल्ने हावा म हुँ। समुद्रले भन्यो, जहाँ पुग्छौ त्यहीँ तिमीलाई फुकाल्ने हावा म हुँ र म हावामा घुमे जस्तै कवितामा हराउँछ भावना।